यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। विषयवस्तु अब शिक्षक आफैमा मर्यादित पेसा हो, व्यवसाय हो, हामी सबैले स्वीकारेका छौँ। मुलुकको एउटा प्रधानमन्त्री भए पनि, प्रधान न्यायाधीश भए पनि, कुनै पनि अङ्गको प्रमुख हुँदै गर्दा उसको पनि शिक्षक हुन्छ। म मन्त्री हुँदै गर्दा पनि मेरो पनि शिक्षक हुनुहुन्छ। मलाई नै पढाउनु भएको शिक्षक यहाँ आज देखिरहेको छैन, तर गाउँमा पुग्दा मेरो पनि शिक्षक हुनुहुन्छ। त्यस कारणले उहाँहरू आफै यत्तिकै आदरणीय व्यक्तित्व हुनुहुन्छ। पदीय हिसाबले अरूभन्दा तल किन बस्ने भने के मैले यत्रो रेस्पेक्टेड पद फलानाका मुनि मलाई राखिदेऊ भन्न किन पर्यो भने सबभन्दा आदरणीय पद हो नि। यो बुझाइको कमी भयो कि जस्तो लाग्छ मलाई। अरू विषयहरू अब ऐन आएको छ, मुलुकमा परिवर्तन छ, ऐनका लागि व्यापक छलफलहरू भइराखेका छन्। सबै मन्त्रालयका आफ्ना कानुनहरू निर्माण गर्नु परेको छ। अब यहाँको समस्या शिक्षा मन्त्रालय र त्यसको समिति अन्तर्गत छलफल भइराखेको छ। मैले सम्हालेको ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयमा पनि 3वटा ऐन ल्याउनु पर्नेछ। थुप्रै मन्त्रीहरू फेरिसक्नुभयो, छलफल चलिराखेकै छ, समय लाग्दो रहेछ। एउटा विषयमा प्रवेश गरिसकेपछि थुप्रै मान्यज्यूहरूको धारणा, बाहिरको धारणा, सबले त्यसले पार्ने असरका विषयमा कुरा गर्दाखेरि समय लाग्दो रहेछ। फेरि मन्त्री उपस्थित नभइकन त्यो छलफल नहुने, मन्त्रीका विभिन्न काम हुने, यस हिसाबले पनि ऐन ढिला भएको भन्ने मलाई लाग्छ। मैले आफ्नो मन्त्रालयको हेरेका कारणले मैले बल्ल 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 एउटा ऐन चाहिँ जलस्रोत ऐन टुङ्ग्याउन लागेको छ। अर्को विद्युतको छ, वैकल्पिक ऊर्जाको छ, ती तीनवटा छ। म आएदेखि नै यो ऐन चाहिँ सक्नु पर्यो भनेर समय छुट्याएर छुट्टै टिम बनाएर लागेको लागे गर्दा पनि सकिया छैन। यसमा सरकारको कुनै पनि, हिजो बनेका सरकारको पनि, आज भएको सरकारको पनि शिक्षक ऐन आउनु हुँदैन अनि ढिला गर्नुपर्छ भन्ने मान्यता भएको जस्तो लाग्दैन। त्यसमाथि पनि हामीहरूले शिक्षकलाई यो मुलुकको शासन पद्धति परिवर्तनमा ठुलो अग्रपङ्क्तिमा रहेर काम गरेको वर्ग हो। अहिले गणतन्त्रका कुरा गरौँ एकछिन, लोकतन्त्र प्रजातन्त्र जे भने पनि हरेक आन्दोलनमा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका छ। अहिले गणतन्त्र विरोधी कार्यक्रमहरू सडकमा देखिन्छ अनि संयोगवश शिक्षकहरूको पनि त्यही बेला परेछ। अनि कतै कतै कसै कसै नेताहरूलाई या विद्वान वर्गहरूलाई त्यस्तो लागेको हुनसक्छ। यस आन्दोलनको फाइदा उठाएर गणतन्त्र विरोधीहरूले, यो व्यवस्था विरोधीहरूले कहीँ घुसपैठ गरेर अझ यहाँहरूको उद्देश्यभन्दा विपरीत पो पुग्ने हो कि भन्ने चिन्ता व्यक्त गरे जस्तो मलाई लाग्छ। त्यसो भएका कारणले यहाँहरू आफै शिक्षक यसै सजग हुनुहुन्छ, बुझ्नु भएको छ, त्यसलाई ध्यान दिनुहोला। यहाँहरूका मागहरू जायज हुँदा हुँदै पनि कति सरकारले अहिले तत्कालै सम्बोधन गर्न नसक्ने होला, कति अहिले सम्बोधन गर्न सक्ने कुराहरू मैले अहिले भनिहालेँ, प्रक्रियागत कुराहरूले अल्मलिएको होला। र हिजो संविधान निर्माण गर्दा म पनि संविधान निर्माण गर्ने एउटा सदस्यका नाताले हामीहरूले सहमतिमा धेरै कुराहरू ल्याएका छौँ। 8 वर्ष संविधान निर्माण गर्न लाग्यो, 4 वर्ष कार्यकाल यसै गयो, यहाँहरूलाई थाहा छँदैछ। र यसपटक पनि त्यस तत्कालीन अवस्थामा संविधान निर्माण भएन भने अब संविधान, जनताको संविधान नआउन सक्छ भन्ने मान्यताका साथ अलिकति हतारो, अलिकति धेरै विश्लेषण नगरिकन र भोलि संशोधन गर्दै जान सकिन्छ, राम्रा कुराहरू समावेश गर्दै जान सकिन्छ भनेर निर्माण भएका कारणले केही कुराहरू छुटेकै छन्। अहिले यी दुईटा दलहरू समेतको साना दलहरूलाई बनाएको सरकारको एउटा एजेन्डा प्रतिपक्षहरूसँग पनि व्यापक छलफल भइराखेको छ। हामी मुलुकका प्रति के पक्ष के प्रतिपक्ष नभनिकन सामूहिक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर छलफल भइराखेको छ। त हिजो भएका र समयले माग गरेका अनुसारको कुराहरूलाई संविधानमा संशोधनका मार्फत सम्बोधन गर्दै जानुपर्छ भन्ने तत्कालीन अवस्थामा पनि त्यो छलफल भएको थियो र अहिले यो सरकार निर्माण गर्दै गर्दा त्यस विषयमा पनि छलफल भएको छ। यो संविधानका क्रममा संशोधन गर्ने क्रममा यहाँका केही मागहरू त्यहाँ सम्बोधन होला। मैले धेरैचोटि भने, मैले आफूले सम्हालेको मन्त्रालय र हामीले ल्याएको सङ्घीयताभित्रको शासन पद्धतिमा के के कुराहरू समावेश छन् र कार्यान्वयन किन गरिरहन सकेका छैन भन्ने कुराको हेरेँ। हामीले के भनेका छौँ भने यस मन्त्रालयको, मैले सम्हालेको मन्त्रालयको 5 मेगावाटको लाइसेन्सहरू स्थानीय सरकारले दिने, 25 मेगावाटको लाइसेन्स प्रदेश सरकारले दिने अनि केन्द्र सरकारले दिने, यो कार्यान्वयन गर्न सकिया छैन। किनभने त्यो संरचना तल छँदै छैन। त्यो संरचना बनाउँदै गर्दा आर्थिक भार पर्ने, त्यो संरचना अहिले तराई हामीले तय गर्न सकेका छैन भनेपछि त्यो कार्यान्वयन गर्न सकेका छैन। यस्तै कुराहरू मैले खालि उदाहरण भनेको, यस्तै विषयलाई थुप्रै छुट भएका विषय छन्, कार्यान्वयन गर्दै लानुपर्ने छन्, परिमार्जित गर्नुपर्ने छ र मागहरू शिक्षकहरूको गलत ढङ्गका छन् भन्ने बुझाइ चाहिँ हाम्रो पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, अस्ति हामीहरूले क्याबिनेटमा छलफल पनि गऱ्यौँ, अहिले गर्न सक्ने जति कुरा चाँडै गरौँ र आजै संसद बोलाउने निर्णय गरौँ र शिक्षकहरू यसरी आन्दोलित भइरहँदा यत्र 5 लाखभन्दा बढी विद्यार्थीहरूको भविष्य, उनका परिवार अभिभावकहरूको पीर चिन्ता, शिक्षकहरू आफैका परिवारका प्रति पनि हुने विद्यार्थीहरूप्रतिको जिम्मेवारीमा समस्या हुन सक्छ। त्यसकारणले सकेसम्म चाँडो छलफल मार्फत कुरा टुङ्ग्यौँ भनेर शिक्षा मन्त्रीलाई पनि अनुरोध गरिएको थियो। शिक्षा मन्त्रीज्यू पनि यसमा चिन्तित भएको मैले पाएको छु। हामी क्याबिनेटमा सँगसँगै बस्छौँ, कुरा हुन्छ अरू बेला पनि, र उहाँ पनि यो समस्याको समाधान खोज्नका लागि चिन्तित भएरै लागेको मैले पाएको छु। त्यसो भएको कारणले म के आग्रह चाहिँ गर्न चाहन्छु साथीहरूलाई भने, यहाँहरूले पनि महासङ्घका साथीहरूसँग, यहाँ नेता साथीहरू पनि हुनुहुन्छ, छलफल गर्नुहोला। यो साझा प्रयास हो, अलिअलि समय लाग्न सक्छ, अलिअलि आर्थिक दायित्व बढ्ने कुरा छ, मुलुकको आर्थिक अवस्था बुझ्नु भएको छ। अहिले बजेट बनाउँदैछौँ, नयाँ कार्यक्रम राख्न नसक्ने स्थितिमा छौँ। पुराना कार्यक्रमहरूलाई नै सक्न पाए हुन्थ्यो, केही पनि नयाँ कार्यक्रम, किनभने द्वन्द्व, द्वन्द्व पछाडि भूकम्प, भूकम्प पछाडि महामारी कोभिड जस्ता विषयले र विश्वको राजनीतिक परिस्थितिले हाम्रो अर्थतन्त्र शिथिल अवस्थाबाट अलिक बामे सरेर अगाडि बढ्दैछ। यसलाई बडा सोचबुझका साथ हामीहरूले अगाडि बढाउनु छ, मजबुत बनाउनु छ। हामीसँग स्रोतहरू छन्, मजबुत बनाउने ठाउँहरू छन्। अहिले सरकार गम्भीर रूपले चिन्तित भएर त्यतातर्फ लागिराखेको छ। त्यस कारणले आजको भोलि नै भने जस्तो नहुन सक्छ, तर सरकार यसमा सकारात्मक छ र यहाँहरूको माग पनि जायज छ भन्ने कुरामा हामी सहमत छौँ र हुन सक्ने जति चाँडै सम्बोधन होला। यहाँहरू पनि जिम्मेवार ढङ्गले वार्ता छलफलमा बसेर निकास, यो फेरि हामी मिलेरै गर्ने हो नि, को आएर गरिदिन्छ र? तपाईँहरूका कुरा सरकारले सुन्ने, सरकारका कुरा।